सत्तारूढ रास्वपा असन्तुष्टि, पार्टी बैठकमा विस्फोट, हात हल्ला हल्ला र कुटपिट, दुई पालिकाका सभापति घाइते हो हल्ला मात्र भएको होइन, संसद र प्रहरीको दावी रहेको छ कि विरोधीसँग मिलेर पार्टी सक्न खोजिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, आफू विरुद्ध उठाएको प्रश्न भोलि जवाब दिने। भदौ 23 र 24 को घटना छानबिनको लागि बीचको घटना छानबिनको लागि न्याय आयोग गठन गर्न नेपाली काङ्ग्रेसको माग। प्रतिनिधि सभा 208 सदस्य मात्र बुझाएको सम्पत्ति विवरण। देशको राजनीतिमा फेरि अहिले तातिएको छ। सत्तारूढ दलभित्रको असन्तुष्टि चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा हात हल्ला हल्ला र कुटपिट सम्मको भएको अवस्था सिर्जना भएको छ। बारा जिल्लाको कलैयामा आयोजित बैठकमा अचानक तनावग्रस्त बनेपछि दुई पालिकाका सभापति भएको घाइते भएको छ। केन्द्रीय सर्कुलर अनुसार जिल्ला अधिवेशनका सुझाव सङ्कलन गर्न पुगेका सांसदहरू रहबर अन्सारी, गणेश धिमाल, अरविन्द शाह र चन्दन सिंहमाथि आक्रोशित कार्यकर्ताले नाराबाजी गरेका थिए। स्थिति यति तनावपूर्ण बन्यो कि प्रहरी हस्तक्षेप गरेर सांसदहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने र निकाल्नु पर्नेको समेत बताइएको छ। तर रास्वपा नेता रहबर अन्सारीले भनेका छन्, घटना सामान्य विवाद मात्रै भएको दावी गरेका छन्। रहबर अन्सारीका अनुसार कारवाहीमा परेका केही नेताले नियोजित रूपमा विवाद र झिस्क्याएका हुन्। मिडिया र आयोजित र गर्न सबै समस्या समाधान भइसकेको छ। रहबर अन्सारीका अनुसार कारवाहीमा परेका केही नेताले त नियोजित रूपमा विवादित र झिस्क्याएका हुन्। मिडियाले अतिरञ्जित गर्यो, सबै समस्या त समाधान भइसकेको छ। तर अर्कोतर्फ असन्तुष्टि पक्ष भन्ने त पार्टीभित्रका विरोधीहरूलाई मिलेर सङ्गठन गर्ने खेल भइरहेको आरोप लगाएका छन्। केही दिन अघि मात्र र संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वर्णको कारण सदस्यता खारेज गरेपछि विवादमा झन्नै चर्किएको बताइएका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि विपक्षी दलमाथिको कटाक्ष गर्दै विरोधसँग मिलेर पार्टी रास्वपा पर्ने र षड्यन्त्र भइसकेको आरोप लगाइएको छ। आफूमाथि उठेको प्रश्न जवाफ भोलि दिने ओलीको घोषणा। यता नेपाली काङ्ग्रेसले भदौ 23 र 24 को घटनाको निष्पक्ष छानबिनका लागि न्यायको आयोगमा गठन गर्न माग गरिरहेका छन्। राजनीतिक दलहरू बीचको आरोप प्रत्यारोप तीव्र बन्दै गएको छन्। प्रतिनिधि सभाका 208 सांसदले मात्रै हालसम्म आफ्नो सम्पत्ति विवरण बुझाइएका छन्। बाँकी सांसदहरूलाई पर्सि अर्थात् सोमबारको अन्तिम समय दिएको संसद सचिवालय बताइएका छन्। पाँच थरमा अविरल वर्षापछि आएको बाढी र पहिरोले ठूलो क्षति पुर्याएको घर गोठ र चपैया बगाउँदा त स्थानीय त्रास बनिएका छन्। पहाडी सडक अवरोध हुँदा जनजीवनमा प्रभावित बनिएका छन्। पारी भेगका सडक समेत अहिले ठप्प परिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्थायी शान्तिका प्रयास असफल भए त आक्रमण हुन सक्ने चेतावनी समेत दिएको बेला इरानले अमेरिकासँग सम्झौताको लागि 14 बुँदे प्रस्तावलाई अन्तरिम रूपमा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यो जनाइएको छ। डेटिङ एप मार्फत भेटिएका एक कथित ठेक्कादारले 37 वर्षीय महिलालाई 9 लाख रुपियाँ ठगी गरेको फरार भएको घटना अहिले सार्वजनिक भएको छ। उनी साइबर ब्युरोमा समेत अहिले मुद्दा दायर गरिएको छ। पीडित महिलाले र माइक खोजी गर्दै साइबर ब्युरोसम्म अहिले पुगेको छ। प्रहरीको घटनाको अनुसन्धान सुरु गरेको जनाइएको छ। सप्तरीको डाकनासी नगरपालिका 10मा रञ्जितपुरमा गाई हत्या गरेको घटना बाहिर आएको छ। स्थानीयमा तनावग्रस्त बनिएका छन्। घटनामा संलग्न व्यक्तिको अहिले खोजी र अत्तो पत्तो छैन, तर सामाजिक सञ्चालन मार्फत यो भिडियो सार्वजनिक गरिएको छ। यता सिराहाका सलहेस फुलबारीमा उपसभामुख रुबी कुमारी ठाकुरको भव्य स्वागत गरिएको छ। स्थानीय समर्थकहरूले ठूलो संख्यामा उपस्थित भएर कार्यक्रमलाई उत्साह रूपमा बनाएका थिए। सिराहाको विष्णुपुर गाउँपालिकामा 1मा वडा अध्यक्ष र सचिव बीचको विवादका कारण सेवाग्राहिक समस्या परेको बताइएका छन्। वैदेशिक रोजगारमा मृत्यु भएका एक व्यक्तिकी श्रीमती सिफारिस पत्रबाट वञ्चित भएपछि उनले बालेन सरकारसँग गुहार मागेको छ, अर्थात् मदक अन्तै। सप्तरी क्षेत्र नम्बर 3 मा रास्वपाका सांसद अमरकान्त चौधरीले सदनमा किसानका समस्या जोरदार रूपमा उठाइएका छन्। मल, बिउ, सिँचाइ समस्या समाधान गर्न सरकारसँग अनुरोध गरिएको छ। जस्ता कृषिको लागि मल, बिउ र अध्ययन समेत गाउँघरमा सडक, बाटो, बिजुली समेत एकदम अप्ठ्यारोमा रहेको उनको जोरदार आवाज उठाइएको छ। अमरकान्त चौधरीलाई।
देशको लाखौं किसानको पीडा, पसिना र सङ्घर्षको आवाज लिएर उभिएको छु म। नेपाललाई संसारले कृषि प्रधान देश भनेर चिनिन्छ, तर विडम्बना किसान आफ्नै खेतमा रोइरहेको छ, उत्पादनको मूल्य छैन। किसानले पसिना बगाउँछ तर त्यसको प्रतिफल पाउँदैन। सभामुख महोदय, आज नेपाली जनताको भान्सा विदेशी चामल पाकिरहेको छ,